सम्पूर्ण दर्शक महानुभावहरू, सृजनशील खबरमा स्वागत गर्दछु। नमस्कार, म प्रशस्ता किशोर राई। सामग्री विषय अलिकति फरक किसिमको छ दर्शक महानुभावहरू। ऐतिहासिक र यो लोप हुँदै गरेको एउटा सामग्री लिएर तपाईँहरूमाझ म उपस्थिति हुने प्रयास गरेको छु र तपाईँहरूलाई पनि केही जानकारी र देखाउने अठोट लिएर म यो ठाउँमा उपस्थिति भएको छु। पक्कै पनि तपाईँहरूले पनि यो आजको सामग्री विषय पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेर्नुहोला, ताकि यो एउटा ऐतिहासिक लोप भएको केही पैसाहरू म तपाईँहरूमाझ लिएर आज आएको छु। र पैसा यो अत्याधिक पुरानो पैसाहरू रहेको छ। यो एउटा पैसा लगभग 150 देखि 200 वर्ष अगाडिको नेपालकै पैसा र भएको तपाईँलाई जानकारी गराउँदछु भने यो तिनवटा पैसाको विषयमा जानकारी दिने प्रयासले म तपाईँहरूमाझ उपस्थिति भएको छु। यो तपाईँहरूमाझ देखाउने प्रयास गरेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो प्रयासलाई पक्कै पनि सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। सबै क्लियर चाहिँ देखिँदैन है, तर मैले पनि यसलाई धोएर एकदम सफा गरेर चाहिँ तपाईँलाई देखाउने प्रयास गरेको छु र म यो जुम गरेर खिचेर पनि स्क्रिनमा राखिदिनेछु। ढक्की डलर पनि अलिक फरक किसिमको ढक्की डलर भन्दा चाहिँ ढक्की डलर चाहिँ एउटै छ है दर्शक महानुभावहरू, तर यो पैसा चाहिँ अत्याधिक पुरानो है। लगभग मैले यो बुझेर जानकारी पाए अनुसार चाहिँ लगभग 150 देखि 200 साल अगाडिको पैसा हो। जुन पैसा चाहिँ त्रिभुवन वीर विक्रम शाहको पैसा मैले ल्याएको छु भने त्यस्तै गरेर अर्को पैसा उहाँकै छोराको रहेको छ। उहाँको छोरा महेन्द्र वीर विक्रम शाहको भने र महेन्द्र विक्रम शाहको छोराको फेरि वीरेन्द्र वीर विक्रम शाहको पनि मैले उहाँहरूको पैसा लिएर आएको छु। पैसा चाहिँ मसँग अहिले यहाँ तिनवटा मात्रै छ र अन्य पनि यस्तो पैसाहरू पुराना लोप भएका पैसाहरूलाई खोज्ने र दर्शकहरूलाई देखाउने प्रयास गरेको छु। अबको अन्य भिडियो पनि तपाईँलाई ल्याएर देखाउने प्रयास पक्कै गर्नेछु भने तपाईँलाई म जुम गरेर देखाउनेछु। यो 5 पैसा रहेको छ। दर्शक महानुभाव, म दुईपट्टि तपाईँलाई जुम गरेर देखाउनेछु। यो 5 पैसा यो चाहिँ ठ्याक्कै तपाईँहरूको यो त्रिभुवन वीर विक्रम शाहको पालाको 5 पैसा रहेको छ। हेर्नुहोस्, यो एकदमै केले बनेको भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन है। म यो तपाईँलाई देखाउने प्रयास गरेको छु भने यो चाहिँ एकजना अति वृद्ध आमाले लगाइराख्नु भएको थियो र दर्शकलाई देखाउन लागि मात्रै मैले यो पैसा उहाँदेखि मागेर ल्याएको छु भने म यो तपाईँलाई फोटो पनि स्क्रिनमा राखिदिनेछु। यो चाहिँ उहाँ आमाले यसरी यो माथि यहाँ जोडेर यो माला बनाएर एउटा आस्था राखेर, विश्वासको आस्था राखेर उहाँले यसरी यो पैसालाई माला जस्तै बनाएर यसरी यहाँ घाँटीमा लाउनु भएको थियो। र आमालाई मैले केही यो दर्शकहरूलाई देखाउनको लागि भनेर मैले उहाँलाई मागेर ल्याएको हो, आमालाई भनिवरी। र यो पैसा उहाँले झुन्डाएर लाउनु भएको आमा पनि लगभग अहिले 83 वर्ष पुग्नुभयो। आमाको पनि आमाले दिनुभएको भनेपछि उहाँलाई अझै यो कति वर्ष अगाडिको रहेछ। अब आमाको आमालाई पनि आमाले दिनुभएको भने पक्कै पनि उहाँलाई पनि कसैले बुवाले अर्थात् आमाले उहाँ कसैले दिएको हुनसक्छ। यो पैसा यति पुरानो छ हेर्नुहोस् त, यो कसैले दिएको हुनसक्छ। यो पैसा यति पुरानो छ हेर्नुहोस् त, यो 5 पैसे रहेको छ। यो के को पित्तल हो कि तामा हो त्यो चाहिँ मैले छुट्याउन त्यति चाहिनँ होइन। जेबाट यो जस बन्ने पनि यो पैसा चाहिँ यसरी यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको हो भने दर्शक महानुभाव, यो 5 पैसे रहेको छ। यो त्रिभुवन वीर विक्रम शाहको पालाको पैसा रहेको छ भने उहाँकै छोराको पालाको पैसा पनि तपाईँलाई म देखाउने छु ठ्याक्कैसँगले। दर्शक महानुभावहरू, तपाईँलाई म ठ्याक्कै देखाउने छु। यो त्रिभुवन वीर विक्रम शाहको पालाको हो भने ठ्याक्कै उहाँकै ठ्याक्कै छोराको पालाको 5 पैसे चाहिँ यति सानो भएर गएको छ हेर्नुहोस् है दर्शक महानुभावहरू। यो तपाईँलाई म देखाउँदै नै छु। यो 5 पैसे भनेपछि यो बुवाको पालाको पैसा हो भने, त्रिभुवनको पालाको हो भने यो ठ्याक्कै तपाईँले यो महेन्द्र वीर विक्रम शाहको पालाको 5 पैसे रहेको छ। धेरै आधी नै लगभग सानो देखिएको छ दर्शक महानुभावहरू। र यसको बनावटहरू पनि धेरै नै फरक यसरी भएको छ। म दुईपट्टिको फोटो स्क्रिनमा चाहिँ राखिदिनेछु। र यो अनौठो र एउटा यो लोप हुँदै भएको यो पैसा तपाईँहरूलाई पनि स्मरण होस् भन्ने एउटा उद्देश्यले र कति आउने जेनेरेसनहरूले, युवाहरूले त युवतीहरूले त देख्नु भएको छैन होला आउने जेनेरेसनले भनेर यो पैसा चाहिँ एउटा मैले तपाईँहरूलाई देखाउन खोजेको हो। अब यो धेरै नै सानो भएर आएको छ दर्शक महानुभावहरू। र पक्कै पनि यस्तो पैसाहरू धेरैले नदेखेको हुनसक्छ। यो भिडियो सेयर गरिदिनु होला। र पैसा म यो देखाउनको लागि नै भिडियो मैले निर्माण गरेको छु दर्शक महानुभावहरू। हाम्रो त्रिभुवन विक्रम शाहको छोरा महेन्द्र विक्रम शाहदेखि महेन्द्र विक्रम शाहदेखि उहाँको छोरा चाहिँ को पैसा फेरि म 5 पैसा नै तपाईँहरूलाई देखाउनेछु। छोरा वीरेन्द्र वीर विक्रम शाहको पालाको ठ्याक्कै तपाईँहरूलाई 5 पैसा मैले देखाउन गइरहेको छु। यो चाहिँ अलिकति फरक फरक किसिमको यो छ, धातुमा बनिएको छ। यो चाहिँ सेतो म केमा यो स्टिल हो या यो चाँदी हो या के हो होइन दर्शक महानुभाव, यो चाहिँ मैले खोज्न चाहिनँ। यो तपाईँलाई पैसा मात्रै देखाउने मैले उद्देश्य राखेको छु दर्शक महानुभावहरू। ए ठ्याक्कै यो चाहिँ यो कलर सेतो कलरको छ। यसको पनि म दुईपट्टि फोटो स्क्रिनमा राखिदिनेछु दर्शक महानुभावहरू। यो चाहिँ भने ठ्याक्कै उहाँको हजुरबुवाको भने यो चाहिँ नातिको रहेको छ। र यो चाहिँ के अरे बुवाको छोराको यो नातिको पाला, यो चाहिँ वीरेन्द्र वीर विक्रम शाहको पालाको पैसा रहेको छ। यो चाहिँ सेतो कलरमा चाहिँ पनि 5 पैसा नै हो दर्शक महानुभावहरू। यसरी मैले यो धेरै प्रयास गरेर उहाँहरूको वंशहरूकै लगभग मैले यो पैसा यसरी ल्याएको छु भने यो लगभग यो पैसा चाहिँ लगभग यो बिचमा आएर जानकारी आएसम्म लगभग 150देखि 200 वर्ष अगाडिको हो भने अब यस पछाडिको यो पैसा रहेको छ। यो कति वर्ष अगाडिको पैसा तपाईँहरूले पनि क्यालकुलेसन गर्नुहोला। सबै कुरा त म पनि विज्ञ छुइनँ, मात्र मैले यो पैसा तपाईँलाई देखाउन खोजेको लोप भएको पैसा र उहाँको छोराको पालाको पैसा कति वर्ष अगाडिको कुरा यो पैसा हो भन्ने कुरा पनि तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ मैले देखेको अनुसार चाहिँ यो हामी सानो हुँदाखेरि चाहिँ 8 आना भन्ने थियो, 50 पैसा त्यस्तै देखिन्छ, तर यो चाहिँ 5 पैसा रहेको रहेछ। यो चाहिँ ठ्याक्कै तपाईँको वीरेन्द्र वीर विक्रम शाहको पालाको यो 5 पैसे भने उहाँ यो म तिनैवटा 5-5 पैसे तपाईँहरूलाई आज यसरी देखाएको छु दर्शक महानुभावहरू। यो लोप भइसकेको पैसा हो, यो अहिले भेटिँदैन। नभेटेपछि यो चाहिँ मैले एउटा मसँग यो लास्टको पैसा चाहिँ यो थियो, यो मसँग फेला परेको थियो मेरो परिवारबाटै पुरानो पैसाहरू। अनि मैले यो अन्य दुईवटा पैसा चाहिँ योभन्दा पुरानो पैसाहरू चाहिँ मैले खोजेर कसैसँग केही समय मागेर दर्शकहरूलाई देखाउनको लागि यो पैसा मैले अझै ल्याएको छु। यो पैसा मलाई दिनुहुने एकजना हजुरआमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकजना बज्यू हुनुहुन्छ। यसै गरी मैले यो सम्पूर्ण यो पैसा पालाको राजाहरूको पनि नाम टिपेर मैले यसरी तपाईँहरूलाई सुनाएँ। यो तिनैजना छोरा, बाउ, नाति पालाको मैले पैसा तपाईँहरूलाई देखाएको छु दर्शक महानुभावहरू। यो मैले पैसा खोज्न बटुल्न एकदम गाह्रो भयो दर्शक महानुभावहरू। यो विशेष गरी चाहिँ मेरो उद्देश्य भिडियो उठान गर्नुको भनेको चाहिँ यो पैसा तपाईँलाई देखाउन लागि हो। र लगभग आजभन्दा केही वर्ष अगाडि यसो ढक्की डलरहरू पैसा चाहिँ पाइन्थ्यो। हामीले पनि सानोमा खोपीहरू खेल्ने गरिन्थ्यो है, खोपी खेलिन्थ्यो र यस्तै पैसाहरू 5 पैसे 10 पैसेहरू देखिएको थियो। त्यतिखेर 4 आना 8 आना पनि धेरै हुने गर्थ्यो। दर्शक महानुभावहरूलाई मेरो समकालीनदेखि मभन्दा अगाडिका तपाईँहरूलाई पक्कै पनि यो विषयमा थाहा छँदैछ, तर त्योभन्दा पनि अत्याधिक पुरानो पैसाहरू मैले तपाईँहरूलाई यसरी देखाएको छु। र मलाई यो पैसा यसरी लगाइरहेको माला पनि बज्यूले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि भिडियो बनाउनका लागि उहाँले मलाई यो मागे पछाडि उहाँले दिनुभएको छ। उहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरी त केही लोप हुँदै गरेका केही विषयवस्तु सामग्रीहरू यसरी म दर्शकहरूमाझ ल्याउने प्रयास गर्नेछु। पक्कै पनि दर्शकहरूको माया सपोर्ट पक्कै पनि गरिदिनु होला, दिनुहोला पक्कै पनि। अनि मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनु पनि होला। दर्शक महानुभावहरू, यस्तै यस्तै लोप हुँदै गरेका ऐतिहासिक अनि मौलिक केही सामग्री विषयवस्तुहरू म उठान गर्ने प्रयास गर्ने नै छु र केही जानकारीहरू दर्शकहरूलाई दिने प्रयास रहने नै छ। दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र लागेको प्रतिक्रिया भने कमेन्टमा पक्कै पनि लेख्दै जानुहोला र मेरो यो प्रयासलाई पनि सपोर्ट गरिदिनु होला अनि सक्दो माया गरिदिनु होला। हस् त दर्शक महानुभावहरू, अर्को भिडियोमा फेरि पनि फरक किसिमको नयाँ केही विषय लिएर आउने नै छु। अनि हाम्रै वरिपरि रहेको केही विषयहरूलाई वस्तुहरूलाई टिपेर समाचार बनाएर हजुरहरू सामु ल्याउने मेरो यो प्रयत्नलाई पक्कै पनि सपोर्ट सहयोग गरिदिनु होला। म प्रस्तोता किशोर राई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको जय होस्।